प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ गठबन्धनका उम्मेद्वारहरूलाई भोट हाल्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। देउवाले आफूले हँसिया हतौडामा भोट हालिसकेको र आगामी निर्वाचनमा पनि हाल्ने उल्लेख गरेका छन्। मंगलबार ललितपुरमा आयोजित सत्तारूढ गठबन्धनको अगुवा कार्यकर्ता भेलामा बोल्दै आगामी निर्वाचनमा सत्तारूढ गठबन्धनले अत्याधिक बहुमत ल्याउने गरी मतदान गर्न पनि आम मतदातालाई आग्रह गरेका छन्। सत्तारूढ गठबन्धनले अत्याधिक बहुमत ल्याए मुलुकमा स्थायी शान्ति, स्थायी लोकतन्त्र र गणतन्त्रले पनि स्थायित्व पाउने उनको भनाइ थियो। प्रधानमन्त्री देउवाले गठबन्धन दलहरूबीच अविश्वासको वातावरण नरहेको भन्दै खुसी समेत व्यक्त गरेका छन्।
नेपालमा छिटै नै नेपाल सम्पन्न देश बन्न सक्ने सम्भावना छ। हामीले हाम्रो देशको पानी, हाम्रो देशको हिमालबाट बग्ने ठुल्ठुला नदीहरू दक्षिणतिर बग्छन्। त्यसकारण चाहिँ बिजुली किन्ने भारतले किनेन भने बिजुली हाम्रो बिक्दैन। चिनतिर हामी बिजुली बेच्न सक्दैनौँ, किन्ने बेच्ने भारतमै हो। त्यसकारण चाहिँ भारतले बिजुली किन्ने सहमति गरेको छ। धेरै हाम्रा ठुल्ठुला बिजुली बनाउने स्टोरेज प्रोजेक्टहरू सो धेरै ठाउँमा हाम्रो यो चाहिँ विद्युत उत्पादन गरेर भारतले किन्ने सहमति जोस भएको छ।
प्रधानमन्त्री देउवाले सत्तारूढ दलका नेताहरूले सरकारलाई सहयोग गरेको भन्दै धन्यवाद समेत दिएका छन्। संसद दुई पटक भङ्ग गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिच्ने काम गरेको तर आफूहरूले त्यसलाई जोगाएको उनको भनाइ छ। देउवाले मुलुक बिजुली बेचेर सम्पन्न बनाउने गरी भारतसँग बिजुली खरिद सम्झौता गर्न आफ्नो नेतृत्वको गठबन्धन सरकार सफल भएको दावी समेत गरेका छन्।
नेता र दलहरू चुनाव प्रचारमा होमिएको बेला नेकपा एमालेबाट मधेस प्रदेश सभा सदस्यमा समानुपातिक तर्फ उम्मेद्वार रहेकी फुलकुमारी महतो नेपाली कंग्रेसमा प्रवेश गरेकी छन्। नेपाली कंग्रेसका सहमहामन्त्री तथा धनुषा 4मा सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार महेन्द्र यादवले महतोलाई पार्टीमा प्रवेश गराएका हुन्। अखिल भारत नेपाली एकता समाजले विदेशमा रहेका नेपालीहरूलाई सम्बन्धित देशबाटै मताधिकारको प्रयोग गर्न पाउने सर्वोच्चको फैसला कार्यान्वयन नगरेकोमा विरोध जनाएको छ। संगठनले मंगलबार बुटवलमा पत्रकार सम्मेलन गर्दै एकता समाजको लामो समयसम्मको संघर्षबाट विदेशमा रहेका नेपालीहरूलाई मताधिकारको व्यवस्था गर्न गरेको सर्वोच्चको फैसला कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएको हो। एकता समाजले भारतीय सीमा क्षेत्रमा हुने लुटपाट तथा अपमानजनक व्यवहारमा पर्ने नेपालीहरूका लागि काम गरिरहेको समेत जनाएको छ। राष्ट्रिय जनमुक्ति पार्टीले मंगलबार रूपन्देहीको तिलोत्तमामा मङ्सिर 4मा हुने प्रदेशसभा निर्वाचन र प्रतिनिधि सभा निर्वाचनको लागि पार्टीको घोषणापत्र सार्वजनिक गरेको छ। पार्टीका कार्यकारी अध्यक्ष तथा रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा उम्मेद्वार केशव सूर्यवंशीले घोषणापत्र सार्वजनिक गर्दै भ्रष्टाचार विरुद्धको अभियानमा पार्टीको दृढ संकल्प रहेको बताएका छन्।
नेपाल वायु सेवा निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई तिर्नुपर्ने ऋणको किस्ता बापतको 73 करोड 9 लाख रुपैयाँ भुक्तानी गरेको छ। कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट जहाज खरिदका निम्ति लिएको ऋणको किस्ता तिरेको निगमले जनाएको छ। कर्मचारी सञ्चय कोषको हकमा न्यारोबडी जहाज खरिदको सावा र ब्याज बापतको 53 करोड र नागरिक लगानी कोषको हकमा पनि वाइडबडी जहाज खरिद गर्दाको ऋण दायित्वको किस्ता बापतको 20 करोड गरी 73 करोड 9 लाख रुपैयाँ रकम भुक्तानी गरिएको निगमले जनाएको छ। नेपाल वायु सेवा निगमले वाइडबडी विमान खरिद गर्नका लागि सरकारको जमानीमा सञ्चय कोष र नागरिक लगानी कोषबाट 12-12 अर्ब रुपैयाँको ऋण लिएको थियो। साथै न्यारोबडी खरिदका लागि सञ्चय कोषसँग 10 अर्ब रुपैयाँ ऋण लिएको थियो। 34 अर्ब रुपैयाँ ऋणको ब्याज समेत गर्दा निगमको ऋण दायित्व 42 अर्ब रुपैयाँ भन्दा धेरै पुगेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले गरेको गठबन्धनलाई अपवित्रको संज्ञा दिएका छन्। अध्यक्ष नेपालले गणतन्त्र र संविधान जोगाउने काम गरेकाले सत्तारूढ गठबन्धन भने पवित्र भएको दावी गरे। सत्तारूढ गठबन्धनले मंगलबार ललितपुरमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा अध्यक्ष नेपालले एमालेको गठबन्धन भने अपवित्र मात्रै नभएर अप्राकृतिक समेत भएको जिकिर गरे।
यो गठबन्धन वास्तवमा प्राकृतिक हो कि अप्राकृतिक हो, यो प्रश्न खडा हुन्छ।
ठिक त्यही प्रश्न, काउन्टर प्रश्न हामीले पनि तेर्स्याउनुपर्छ। अर्को गठबन्धन जुन हाम्रा विपक्षीले बनाएका छन् त्यो पवित्र गठबन्धन हो कि अपवित्र गठबन्धन हो? यहाँ नेचुरल अननेचुरल मात्र होइन, यो त नेचुरल पनि हो र पवित्र पनि हो। अर्को जुन हाम्रो विपक्षमा अर्को गठबन्धन छ त्यो अननेचुरल पनि हो र अपवित्र पनि हो।
अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनलाई विजयी गराउनका लागि एकताबद्ध भएर अगाडि बढ्न पनि गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। गठबन्धनको तर्फबाट आगामी निर्वाचनका लागि साझा प्रतिबद्धता पत्र कार्तिक 2 गते सार्वजनिक हुने भन्दै जनताको घर दैलोमा पुगेर प्रचार अभियानलाई तीव्रता दिनुपर्नेमा जोड दिए। अध्यक्ष नेपालले मुलुकको शासन सञ्चालनमा त्रुटि रहेको औल्याउँदै त्यसलाई सुधार गरेर अघि बढ्न पनि सरकारलाई सुझाव दिएका छन्। सत्ता गठबन्धनको तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 की प्रतिनिधि सभा सदस्य उम्मेद्वार पम्फा भुसालले कला, सम्पदा र संस्कृतिहरूको प्रवर्धन गर्न आफू उम्मेद्वार बनेको बताएकी छन्। मंगलबार गठबन्धनले ललितपुरमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै भुसालले ललितपुरको कला, सम्पदा, संस्कृति र परम्पराको प्रवर्धनका लागि प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएको बताएकी हुन्। ललितपुरमा कृषि पर्यटनको अवधारणा लागू हुनुपर्ने भन्दै त्यसका लागि आवश्यक नीतिगत व्यवस्था गर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्।
हामी ललितपुरवासीका लागि कला, सम्पदा, संस्कृति र परम्पराको प्रवर्धन समृद्धिको महत्त्वपूर्ण आधार हो। यसलाई नै यहाँको हरेक घर परिवारको आर्थिक उपार्जनसित जोड्नु पर्दछ। व्यवस्थित एवं आधुनिक कृषि कर्मको प्रवर्धन गर्दै यहाँ उपलब्ध खेतीयोग्य जमिनको संरक्षण गरी कृषि पर्यटनको अवधारणा लागू हुनुपर्दछ। यसका लागि आवश्यक पर्ने नीतिगत व्यवस्था प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर काम गर्न म प्रतिबद्ध छु।
नेत्री भुसालले ऐतिहासिक सम्पदा, मठ मन्दिर र गुम्बा सहित परम्परागत पहिचानको संरक्षण तथा प्रवर्धन गर्दै डिजिटल प्रोफाइल तयार गर्ने बताएकी छन्। यसैगरी रथयात्रा, पर्व, पहिरन तथा गरगहना जस्ता मौलिक संस्कृतिको प्रवर्धनमा आफूले जोड दिने उनको भनाइ थियो।
यस वर्षको तिहारमा 23,25,000 स्वदेशी माला खपत हुने पुष्प व्यवसायीहरूले बताएका छन्। तिहारका लागि 20 लाख सयपत्री, 3 लाख मखमली र गोदावरीको 25,000 थानसम्मको मालाहरू खपत हुने फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। नेपाल 90देखि 91% सम्म तिहारको फूलमा आत्मनिर्भर छ। माग अनुसार अपुग हुने करिब 3 लाख थान माला भारतबाट आयात हुन फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। कोभिडमा घटेको फूलको मागमा वृद्धि भएसँगै यस वर्ष तिहारका लागि खपत हुने फूलको उत्पादन पनि 10देखि 20% बढेको एसोसिएसनले जनाएको छ। धादिङमा डेंगूका बिरामीहरू अत्यधिक मात्रामा बढ्न थालेपछि सदरमुकाम धादिङ बेसीमा लामखुट्टे नष्ट गर्ने विषादी छर्न थालिएको छ। सदरमुकाममा रहेको नीलकण्ठ नगरपालिका वडा नम्बर 3 को बजार क्षेत्रमा कीटनाशक औषधि छर्किएर लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान थालिएको हो। धादिङमा हालसम्म डेंगू संक्रमितको संख्या 1394 पुगेको छ भने 2 जनाको मृत्यु भएको छ। धादिङमा डेंगू रोगका बिरामीहरू बढ्न थालेपछि विषादी छर्ने कार्यक्रमको आयोजना गरिएको नीलकण्ठ नगरपालिकाले जनाएको छ।
अति नै भयो केसहरू दिनानुदिन अब घट्दै जानुपर्नेमा बढी नै राखेको कारणले गर्दा हामीले 3 नम्बर वडा कार्यालय नगरपालिका हामी समन्वय गरेर चाहिँ एउटा चाहिँ फगिङ मेसिन ल्याएर चाहिँ औषधि राखेर डिजेल अर्को के अरे चाहिँ मालाथिन भन्ने औषधि राखेर चाहिँ फगिङ गर्ने, जसले गर्दा चाहिँ जहाँ लामखुट्टेहरू छन् एउटा यो डेङ्गु गराउने लामखुट्टे लगायत अन्य के अरे चाहिँ रोग गराउने लामखुट्टेको पनि के अरे चाहिँ त्यहाँ वासस्थानलाई चाहिँ के अरे डिस्ट्रोय गर्नको लागि चाहिँ हामीले त्यो औषधि छर्कने काम पनि गरेका छौँ।
जिल्ला अस्पताल धादिङमा दैनिक 30 देखि 35 जना डेंगूको बिरामी आउने गरेका छन्। अविरल वर्षाका कारण कर्णाली राजमार्ग अवरुद्ध हुँदा जुम्लामा खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थ अभाव हुन थालेको छ। बजारमा अहिले ग्यास र पेट्रोलियम पदार्थ पर्याप्त मात्रामा उपलब्ध नहुँदा उपभोक्तालाई समस्या हुन थालेको छ। महिनौ दिनसम्म कर्णाली राजमार्ग नखुल्ने हल्ला चलेका कारण बजारमा कालो बजारी भएको जनगुनासो आएपछि चन्दननाथ नगरपालिका जुम्लाले खाद्यान्न र पेट्रोलियम पदार्थको बजार अनुगमन समेत सुरु गरेको छ। सडक अवरुद्ध भएकै कारण सो समस्या आएकाले छिटो छिटो अवरुद्ध राजमार्ग खुलाउनका लागि लागि परेको सडक डिभिजन कार्यालय जुम्लाले जनाएको छ। कर्णाली प्रदेशमा विद्यमान हवाई उडान सम्बन्धी समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरिएको छ। कर्णाली प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी नेतृत्वको टोलीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठसँग भेट गरी सो माग गरेको हो। त्यसैगरी टोलीले त्यस क्षेत्रमा उडान भरिरहेका निजी क्षेत्रका सेवा प्रदायक कम्पनीहरूको उडानलाई नियमित बनाउनका लागि पनि उनीहरू सहितको बैठक बोलाउन पनि मन्त्री श्रेष्ठसँग आग्रह गरेको थियो। केही दिन अघिको वर्षातका कारण सडक बाटोको सञ्जाल, विद्युत र टेलिफोन सेवा समेत अवरुद्ध भएपछि अहिले कर्णाली प्रदेशका मुगु, हुम्ला, जुम्ला र कालीकोट जिल्ला सम्पर्क विच्छेद भएको अवस्थामा छन्। पूर्व मन्त्री भण्डारीले कर्णालीमा यस्तो खालको अघोषित नाकाबन्दी भइरहेका बेला हवाई सेवा समेत नियमित नहुँदा त्यहाँका जनताले ठूलो पीडा भोग्नु परेको गुनासो समेत गरे।
हामीले खास गरी आज मन्त्रीज्यूलाई यो सधैँ दुखी रहने घाउ भएको छ कर्णालीको लागि यो हवाई सेवा, यसको दीर्घकालीन समाधान पनि गर्नु पर्यो र यसका लागि केही चाहिँ ट्विनेटर जहाजहरू थप गर्नु पर्यो र अहिले तत्काल यो निजी वायु सेवा कम्पनीहरूलाई एउटा आमन्त्रण गरेर उनीहरूलाई चाहिँ समन्वय गरेर एउटा मिटिङ चाहिँ कल गर्नु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ। तत्काल चाहिँ त्यहाँको उडान सङ्ख्या अभिवृद्धि गर्नको, वृद्धि गर्नको लागि।
यता मन्त्री श्रेष्ठले भण्डारी नेतृत्वको टोलीलाई कर्णालीमा देखिएका हवाई उडानको समस्या समाधान हुने गरी दुईवटा विमान खरिद गर्ने योजना अघि सारिएको बताउँदै निजी क्षेत्रका सेवा प्रदायक कम्पनीहरूलाई बोलाएर सो क्षेत्रमा उडान सेवा नियमित गर्न निर्देशन दिने आश्वासन समेत दिएका छन्।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा एकै परिवारका 4 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापाका सन्तान सहित दाजुभाइका छोराछोरीहरू 4 जना आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। सूर्यबहादुर थापाका छोरा नेपाली कंग्रेसका नेता सुनिल बहादुर थापा सत्तारूढ गठबन्धनको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको धनकुटामा पाखरीबास नगरपालिका 8 का बासिन्दा एवं नेपाली कंग्रेसका नेता थापा गठबन्धनको उम्मेद्वार बनेका छन्। उनका फुपू इन्दिरा थापा पनि नेपाली कंग्रेसबाटै समानुपातिकतर्फ प्रदेशसभा सदस्यको उम्मेद्वार छिन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी धनकुटाका अध्यक्ष कुमार थापा पनि प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार छन्। उनी सूर्यबहादुर थापाका भाइ चकेन्द्र बहादुर थापाका छोरा हुन्। उनी आफ्नै काका सूर्यबहादुर थापाका छोरा तथा कंग्रेस नेता सुनिल बहादुर थापासँग प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा छन्। त्यस्तै सूर्यबहादुर थापाका हजुरबुबा टेकबहादुर थापाका भाइ कृष्णबहादुर थापाका नाति अर्जुन थापा पनि चुनावी मैदानमा छन्। जनता समाजवादी पार्टी नेपालका विदेश विभाग प्रमुख रहेका उनी यो पटक प्रदेश तथा सदस्यका लागि समानुपातिक उम्मेद्वार बनेका छन्। सत्ता गठबन्धनको तर्फबाट उम्मेदवारी दिएका सुनिल बहादुर थापाको प्रतिस्पर्धा नेकपा एमालेका उम्मेद्वार राजेन्द्र कुमार राई र राप्रपाका कुमार थापा बीच हुनेछ। धनकुटाको पाखरीबास नगरपालिका 8मा विभिन्न पार्टीबाट 5 जना उम्मेद्वार छन्। नेपालमा पेट्रोलियम पदार्थको बिक्री वितरण गर्दै आइरहेको नेपाल आयल निगमले पछिल्लो समय मनोमानी गर्न थालेको छ। इन्डियन आयल कर्पोरेसन आईओसीसँग प्रशोधित पेट्रोलियम पदार्थ किनेर नेपालमा बेच्दै आएको निगमले स्वचालित मूल्य प्रणाली अनुसार मूल्य निर्धारण नगरेर मनोमानी गर्न थालेको हो। प्रत्येक 15-15 दिनमा आईओसीले निगमलाई अन्तर्राष्ट्रिय बजारमा हुने घटबढ अनुसार नयाँ मूल्य सूची पठाउने गर्छ। जसअनुसार पछिल्लो 5 पटक प्राप्त मूल्य सूची अनुसार निगमले घटेर आउँदा पनि घटाउन आनाकानी गर्दै आएको हो। सटिङ, सुटिङ र टेलरिङको क्षेत्रमा चर्चित मेरिना इम्पेक्सले आफ्नो सेवालाई थप गुणस्तरीय बनाउने दावी गरेको छ। सन् 1983मा काठमाडौँको न्यू रोडबाट सुरु भएको इम्पेक्सले आफ्नो सेवालाई विस्तार गर्दै सामाखुसी, बागबजार, ललितपुरको पाटन, गाबहलमा समेत आउटलेट सञ्चालन गरिरहेको छ। सञ्चालक अर्जुन बस्नेतका अनुसार फरक र गुणस्तरीय सेवा दिएकै कारण मेरिना इम्पेक्सले ग्राहकको विश्वास आर्जन गर्न सफल भएको हो। टेलरिङको क्षेत्रमा लामो समय बिताएका बस्नेतले उपभोक्ताको माग अनुसार गुणस्तरीय सेवा दिन सकेकै कारण 4 दशकदेखि टेलरिङको क्षेत्रमा सफल हुँदै आएको बताए।
र मेरिना इम्पेक्स चाहिँ तपाईँको 1983मा चाहिँ सुरु भएको हो र अहिले हामी 40 वर्षमा प्रवेश गरेका छौँ। र आजसम्म अब हामी चाहिँ 40 वर्षको यात्रामा हामीले चाहिँ भन्नुपर्दाखेरि हामी यो बजारमा अरूभन्दा चाहिँ अलिकति फरक के के कुरामा छौँ भने हामीसँग एउटा क्वालिटी तपाईँको सर्टिङ सुटिङहरू पाउँछ र दोस्रो चाहिँ अब हाम्रो चाहिँ सबैभन्दा राम्रो कुरा के छ भने हामी अरूभन्दा फरक चाहिँ के छ भने स्टिचिङ चाहिँ तपाईँले चाहिँ जस्तो खोज्नुहुन्छ ग्राहकको चाहना अनुसार चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ सिलाइको काम चाहिँ प्रोभाइड गराइरहेछौँ।
विगत 40 वर्षदेखि ग्राहकले मेरिना इम्पेक्सलाई नै रोज्नुमा आफूहरूको गुणस्तरीय सेवा र सिलाइको भेराइटी नै रहेको मेरिनाको भनाइ छ। भरतपुर अस्पतालको मेडिसिन कक्ष डेंगू र स्क्रब टाइफसका बिरामीले भरिएको छ। अस्पतालका मेडिसिन वार्डका लागि छुट्याइएको 52 शय्यामध्ये अधिकांश डेंगू र स्क्रब टाइफसले भरिएको अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले जानकारी दिएका छन्। अस्पतालका 12 शय्या अब्जर्भेसन, 35 शय्या आकस्मिक, 20 शय्या आइसियु मध्ये 70% भन्दा बढी डेंगू र स्क्रब टाइफसका बिरामी रहेका छन्। भरतपुर अस्पतालको मेडिकल कक्षमा अधिकांश ज्वरोका बिरामीले भरिभराउ भएको छ। मेडिकल कक्षका 80% शय्या ज्वरोका बिरामीले भरिएका मध्ये 40% स्क्रब टाइफस र 40 देखि 50% डेंगूका बिरामी छन्। 35 शय्याको आकस्मिक कक्षमा र 20 शय्याको आइसियुमा पनि ज्वरोका बिरामीको उपचार भइरहेको अस्पतालले जनाएको छ।
धादिङमा अन्तरपालिकामा स्तरीय T20 cricket प्रतियोगिता सुरु भएको छ। मंगलबार बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले ब्याटिङ र बेनीघाट रोराङ गाउँपालिकाका उपाध्यक्ष टाप बहादुर श्रेष्ठले बलिङ गर्दै खेलको उद्घाटन गरेका छन्। बेनीघाट रोराङ गाउँपालिकाको विशालटार स्थित चन्द्रोदय माध्यमिक विद्यालयको खेल मैदानमा सुरु भएको प्रतियोगितामा जिल्लाभरका 8वटा टिम सहभागी छन्। प्रतियोगिताको सुरुवाती खेलमा खनियाबास गाउँपालिकाको टिमले विजय सुरुवात गरेको छ। गजुरी गाउँपालिकालाई 6 विकेटले हराउँदै खनियाबासले विजय सुरुवात गरेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको गजुरी गाउँपालिकाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 111 रन मात्र जोडेको थियो। 112 रनको विजय लक्ष्य लिएर खनियाबास मैदानमा उत्रिएको थियो। त्यस्तै दोस्रो खेलमा धुनीबेसी नगरपालिका र त्रिपुरा सुन्दरी गाउँपालिकाको टिमबीच प्रतिस्पर्धा भएको छ। धादिङमा जिल्ला स्तरीय क्रिकेट प्रतियोगिता आयोजना गरिएको यो तेस्रो पटक हो।
जारी 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा एथलेटिक्स 400 मिटर पुरुष र महिला दौडमा दुई कीर्तिमान बनेका छन्। पोखरा रंगशालामा भएको प्रतियोगितामा पुरुषतर्फ आर्मीका सोमबहादुर कुमारले 47.95 सेकेन्डमा दूरी पार गर्दै कीर्तिमानसँगै स्वर्ण पदक जितेका हुन्। उनले सन् 1990मा चीनको बेजिङमा भएको खेलमा 48.32 सेकेन्डमा दूरी पार गर्दै कीर्तिमान कायम गरेका आशाराम चौधरीले बनाएको रेकर्ड तोडेका हुन्। यस्तै महिलातर्फ एपीएफकी रमिता कुमारी थारूले 58.10 सेकेन्डमा 400 मिटर दूरी पार गर्दै नयाँ कीर्तिमान कायम गरिन्। उनले 2019मा चीनमा भएको खेलमा 59.57 सेकेन्डमा दूरी पूरा गर्दै कीर्तिमान बनाएकी तुलसा खत्रीको रेकर्ड तोडेकी हुन्।